पनि हेर्नु भयो हेर त्यतिखेर राजा दशरथलाई मन बुझाएर, हे राजा दशरथ, अब तिमीले गएर पुत्रेष्टि यज्ञ गर्यौ भने पक्कै पनि सन्तान हुनेको अंशहरू देखिन्छ। पुत्रेष्टि यज्ञ गर्छौ कि गर्दैनौ भन भन बाबु दशरथ नढाँटिकन। ओहो, केही उपायले मेरा सन्तान हुन्छ भने मैले यज्ञ किन नगर्नु? कर्म भनेको नै धर्म, धर्म भनेकै नै कर्म, कर्म र धर्म भनेका यी साराहरू शास्त्रमा जोडिएका कुराहरू हुन्। मैले कर्म गरेँ भने पक्कै पनि धर्म हुन्छ। धर्म भनेको के हो भनेदेखि आफ्ना सन्तान हुनु, लाटागाडा सन्तान नहुनु, साइला सन्तान, चलाखिला बाठा सन्तान, सके मन्त्री हुने, त्यसपछि पनि आफूलाई आफ्ना आर्जनले आफूलाई पालिने, कसैका भर नपर्ने, हेर आफूले आफैलाई आफ्नो जीविका निर्वाह गर्ने सन्तान भए भने धर्म भनेका यही हो।
टोपी टोपी हेर्ने।
कतिका अपाङ्ग भएका, आँखा पनि नभएका, कतिका गोडा हात नभएका, कतिका ढाड नचल्ने, यस्ता सन्तान भए पाप भन्ने यही हुन्।
अपाङ्ग भएका आँखा हुन्छ,
सन्तान साइला भए भने धर्म यही हुन्। धर्म गरेर सन्तान हुन्छन् भने गुरु वशिष्ठ मैले किन धर्म नगर्नु, पक्कै पनि गर्छु। अब मेरा सन्तान हुनेका उपाय गुरुले दिनुभएपछि मेरा रानीहरूसँग पक्कै पनि सल्लाह लिन्छु।
परे परे।
फेरि जति धर्म गर्दा पनि आफ्ना परिवारहरूले सल्लाह दिएनन् र एक्लै गर्नु पर्यो भने त्यो धर्मको निष्फल हुनेछ। सारा सन्तान आफ्ना त्रिजातिहरू छोराछोरीहरूले सल्लाह दिनुपर्छ, सबै खुसी हुनुपर्छ, मात्र गरेका कर्मले धर्म हुन्छ।
फ्ल्यासमा हान्ने हान्ने
गुरुले यो आज्ञा पनि दिनुभयो।
जग्गा लान्छ फ्ल्यास हान्नु।
एउटा गाई दान गर्ने भन्छ बाउ, त्यो चाहिँ आगो ब्यायो भने दुध खाने भन्छ छोरो। त्यो तल्लो पाटो दान गर्ने भन्छ बाउ, त्यो मलाई घडेरी चाहिन्छ भन्छ छोरो। धर्मको निष्फल गर्ने आफ्नै सन्तान। कठै केलाई छ र आज यतिखेर म जान्छु घर मेरा रानीसँग सल्लाह लिएर। अयोध्याका राज्यमा सारा झ्याली पिटाएर पुत्रेष्टि यज्ञ पक्कै गर्ने छु गुरु। यस्ता कुरालाई लिएर नारायण फर्के फरक त्यो बेलामा फर्के फरक। लक्ष्मी अवतारकी रानी कौशल्या थिइन् त्यतिखेर। रानीका पासमा आएर राजा दशरथले सारा सल्लाह लिएर रानी पुत्रेष्टि यज्ञ गर है, त्यसले धर्म हुन्छ अरे। धर्म कर्मको फलले सन्तान हुन्छ अरे। मेरा गुरु वशिष्ठले भन्नुभएको रानी कौशल्या नारायण हुन्छ कि हुँदैन?
भन भन हुन्छ कि हुँदैन?
हे महाराज दशरथ, आज हजुरले भनेका कुरा म कति नमान्ला त मान्छु, मैले पनि भनेको त्यही हो। आजसम्म हामीले श्री सत्यनारायणलाई पनि सम्झेका थिएनौँ। आज मेरा गुरुले ज्ञान दिनुभएछ। आज सातौँ दिनसम्म सप्ताह लगाइयो। धर्मले कति कति पाइता भएर उक्लियो त भन्नुहोस् त।
अङ्कलले कुन मोबाइल किन्नु? जियो नि S6s
तर यो ज्ञानको भण्डार सारा ज्ञान त आज हजुरहरूका आत्मामा छँदैछ होला।
छ छ।
यस्तै ज्ञानको भण्डार मेरो गुरुले दिएर पठाउनु भएछ।
हेर आज यति नखेर राजा दशरथ अब सारा सामग्री तयार बनाएर पुत्रेष्टि यज्ञको थालनी गरौँ। सारा वरपर गाउँ घर ब्राह्मण ऋषि कुल सबलाई निमन्त्रणा गरौँ। हाम्रा मन्त्री सुमन्त्र कहाँ गएका छन्? उनलाई पनि बोलाएर यो सहरभरि नारायण झ्याली पिटेर
झ्याली पिटेर।
हे मन्त्री वर्ग हो, आओ आओ, आज सारा मेरा कुरालाई चेक गरेर आओ। अब हेर यति नखेर नलाएर बेरसँग ब्राह्मणहरूलाई निम्ता दिएर सामग्री पनि तयार गर। आज मैले पुत्रेष्टि यज्ञको थालनी गर्ने सुरु गरी। राजाका हुकुम सुनेर मन्त्रीहरूले पनि सारा चाहिने ठाउँमा को को कहाँ कहाँ चाहिन्छ सारा खबर पठाएर एउटा सप्ताह यज्ञ लाउँदा महिनौ दिन पहिला गएर आफ्ना पुरोहितलाई सल्लाह गर्नुभयो। त्यसपछि गुरु व्यासलाई निमन्त्रणा गर्नुभयो। त्यसपछि उपव्यास, त्यसपछि गणेशलाई निम्ता गरेर द्वारपालहरूलाई राखेर यज्ञ गरियो। त्यस्तै आज पुत्रेष्टि यज्ञको थालनी भयो। कठैबरा केलाई छ र त्यति नै खेर ब्राह्मणहरू डाकेर कसैले यज्ञका थालनी गर्ने पञ्चवारुणीको सुरु भयो। ऋषिहरू वेदपाठ गर्न लागे। आचार्यले वेदमन्त्र पढ्नुभयो। होतो हेरे ब्राह्मणले चरु सुरु लिएर बसे। सारा हेर त्यति नै खेर निमन्त्रणा दिएर श्रोताहरू सुन्न हेर्न भनेर आए। नारायण ए भारी रमाइलो
त्यो बेलामा भारी रमाइलो।
काठैबाट हेर राजाका दरबारमा त्यति नै खेर झलमला तोरण टाँगेका, सारा फुलका झम्काहरू भएका, सारै सुरमा चारपट्टि बत्ती, बिजुली बत्ती, कहीँ मैना बत्ती, कहीँ रोशनी बत्ती। नारायण ए बलिरहेको
बलिरहेको।
रोशनी बत्ती। यस्तो रमाइलोसँग यज्ञ थालनी भयो। सारा राजा दशरथका निमन्त्रणमा जान भनिकन चौतर्फी राज्यहरूका राजा रजौटाहरू भए, मन्त्रीवर्गहरू भए, सारा श्रोताहरूको लाभा लस्कर आयो। राजाका दरबारमा झन्झन रौनक छायो। राजा दशरथलाई पनि झन्झन रमाइलो लाग्यो। कठैबाट त्यो बेला त्यति नै खेर आकाशमा रथ लिएर हिँड्ने भगवान सूर्यनारायणलाई पनि रमाइलो लागेर राजा दशरथका हजुरमा जान पर्यो भनिकन रथमा चढेर भगवान सूर्यनारायण हातमा पायस थाली लिएर भगवान राजा दशरथका घरमा जान भनिकन नारायण ए भयो हो सवारी।
भयो सवारी।
काठैबाट हेर त्यतिखेर राजा दशरथका घरमा पाइस थाली लिएर भगवान सूर्य नारायण साना साना दुईटा दाना बनाएर रानी कौशल्याले खान भनिकन पाइस थाली लिएर आउनुभएका भगवान सूर्यले राजा दशरथका हातमा नारायण दिए थपक।
त्यो बेलामा दिए थपक।
राजा हेर दशरथलाई दिएर दिए थपक। राजा हेर दशरथलाई त्यतिखेर थपक्क दिनुभयो र कठैबाट राजा दशरथले पनि आफ्ना दाहिने हातमा लिएर भगवान सूर्यलाई नमस्कार गरेर, हे राजा दशरथ, यो आज सानो सानो यो पायस अमृतका जस्तो दानु तिम्रो रानी कौशल्याले खानु। हे राजा दशरथ नारायण, ए छोरा हुनेछ
तिम्रो त छोरा हुनेछ।
यो अमृतको दानु कौशल्याले खानु, छोरा हुनेछन् हेर भनेर त्यतिखेर दिएर भगवान सूर्यनारायण अन्तर्ध्यान हुनुभयो। राजा दशरथले पनि रानी कौशल्यालाई बोलाउनुभयो। कठैबाट केलाई छ र त्यतिखेर आधा भाग बनाएर सौता कैकेयीलाई दिएर आधा चाहिँले आफू खान तयार भएकी रानी कौशल्यालाई हेर कान्छी रानी सुमित्राले देखेर, हे दिदी नारायण, खै त मेरो
भाग भन भन खै त मेरो।
दिदी, जो भएका सम्पत्ति पनि मेरो पनि भाग लाग्ने ठाउँमा आज हजुरले पाएको अमृत पनि आफू मात्रै खाने, कस्तो लोभी बानी दिदी तपाईँले, आफू मात्रै खाने, खै त मेरो भाइ। हेर हेर त्यतिखेर कान्छी रानी सुमित्राले भनेर फेरि आधा आधाबाट पनि सुमित्राले दाबी गरेर आधा कैकेयीका हातका हेर आधी कौशल्याका हातका फेरि रानी सुमित्राले लिएर तिनटी रानीले हातमा लिनुभयो र त्यो पनि खाए हेर त्यतिखेर ती रानी तिनटीलाई नारायण ए गर्भ रहेछ।
त्यो बेलामा गर्भ रहेछ।
हेर कहिले तपस्या गरेको आज भाग पाइयो भने वैशाखमा मकै रोप्यो, बल्ल बल्ल भलौवा पाइयो। कश्यप अदितिले गरेका तपस बल्ल आएर अर्का जुनी राजा दशरथले अब फल पाए।
पाए, पाए, तिनटा पाए।
भगवान विष्णुले दिनुभएका वरदान पनि बल्ल सम्झना आए।
भगवान विष्णु आफै स्वयं कठैबाट ती तिनटी रानीका गर्भमा बास लिनुभयो। कस्तो कस्तो गर्भमा बास लिनुभयो भनेदेखि भगवान स्वयं विष्णुले चाहिँ कौशल्याका गर्भमा बास लिनुभयो। माइली रानी कैकेयीका गर्भमा चाहिँ भगवान विष्णुले बजाउने शङ्खले बास बस्यो। सुमित्राका गर्भमा चाहिँ हेर भगवान विष्णुका हातमा औँलामा घुमाउने चक्र र भएका शेषले बास लिए। तिनटी रानीका गर्भमा भगवान विष्णुको बास भयो। अब परिपूर्ण पनि हुन लाग्यो। आज भन्यो भोलि भन्यो, आज एकौँ महिना दुनौ महिना यो महिना बम्रितले राजा दशरथले पनि मास कर्म गर्दै गर्दै गए। रानीहरूको पनि मास पूर्ण हुँदै हुँदै गयो। 9 महिना पनि पुग्यो, 10 महिना पनि छ। कठैबाट त्यतिखेर रानी कौशल्यालाई नारायण व्यथा लागेछ,
त्यो बेलामा व्यथा लागेछ।
रानी कौशल्याले त्यतिखेर अँध्यारो मुख लाएर राजा दशरथले देखेर रानी कौशल्या नारायण के भो तिमीलाई,
भन भन के भो तिमीलाई।
के भो रानी तिमीलाई भन भन्न। कठैबाट के लागेछ र त्यतिखेर रानी कौशल्यालाई साह्रै बाधा भएर स्वामी नारायण मर्ने बेला
मर्ने बेला।
राजा दशरथलाई पनि साह्रै दया लागेर मेरी रानी तिमीलाई के भयो भन भन नठानिकन भन्दा रानीका सारा दुःखहरू राजा दशरथसँग भनिन्। महाराज, यस्तै म आज हेर यतिखेर बालक कसो गरी पैदा गराउने हो र? हे स्वामी नारायण सुणिनी बोलाइदे,
मलाई त सुणिनी बोलाइदे।
सुणिनी बोलाएर राजा दशरथले ल्याउनु भयो। सुणिनी आमै मन्थराले पनि तेल तताएर मेथी पड्काएर रानी कौशल्या होइन रानी कैकेयी सुमित्रालाई नारायण लागि
शरण त्यो बेलामा लागे म शरण।
चैत्र शुक्ल भगवान विष्णुले पनि राजा दशरथका पुत्र भएर रानी कौशल्याका गर्भदेखि अयोध्याका राजधानीका दरबारमा नारायण जन्म लिनुभयो।
त्यो बेलामा जन्म लिनुभयो।
रानी कौशल्याका गर्भबाट जन्म लिनुभयो। उता हेर शङ्खको अवतार लिएर कैकेयीबाट जन्म लिनुभयो। चक्र र शेषका अवतार लिएर हेर त्यतिखेर सुमित्राका गर्भबाट जन्म लिनुभयो। राजा दशरथका तिनटी रानीबाट चार पुत्र पैदा भए। हो जुम्ल्याहाका राम शत्रुघ्न र लक्ष्मण।